र जनगणनाको तालाबन्दीको विषय जो छ, म यो देशका दलाल नेताहरूलाई, यो देशका भ्रष्ट व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भने
दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुको लागि मैले फरक प्रसंगको भिडियो लिएर आइसकेको छु। मसँग यति बेला दार्चुला जिल्लाबाट नेतृत्व गरिरहनुभएका, नेकपा विप्लवले नेतृत्व गरिरहनुभएका जिल्लाका नेता सेक्रेटरी भरत मल्ल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ भरत मल्लजी तपाईँलाई यो च्यानलमा।
धन्यवाद।
तपाईहरुले यति बेला रेडियो लोकदर्पणको partner media Lokdarpan TV YouTube channel हेरिरहनु भएको साथीहरू, म हरिप्रसाद जोशी। भरत मल्लजी, म तपाईँलाई पहिलो प्रश्न राख्न चाहन्छु। अस्ति मात्र तपाईहरुले जनगणना कार्यालय दार्चुलामा तालाबन्दी गर्नुभयो, अनि तालाबन्दी गरिसकेपछि सरकारले खोलिदिनु भयो, अनि तपाईँको हात के लाग्यो त त्यो तालाबन्दी गरेर?
राजनीति भनेको हात लाग्ने विषय होइन, राजनीति भनेको कमाउने विषय होइन, राजनीति भनेको गुमाउने विषय हो। हामीले हाम्रो हातमा लागेको कुराहरू के हो भने हाम्रो राष्ट्रियताको आत्मा हाम्रो हातमा छ। राष्ट्रियताको सवालहरू आज हामीसँग छन् र राष्ट्रियताका लागि लड्ने साहस हामीसँग छ। हाम्रो हातमा लागेको कुरा विषय यही हो। र जनगणनाको तालाबन्दीको विषय जो छ, म यो देशका दलाल नेताहरूलाई, यो देशका भ्रष्ट व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भने के उहाँहरूको राष्ट्रियता कागजमा मात्रै हो? के उहाँहरूको राष्ट्रियता नक्सामा मात्रै हो? नक्सा कोरेर काहीँ राष्ट्रियता हुन्छ? कागजमा देखाएर कतै राष्ट्रियता झल्किन्छ? हिजो जनयुद्ध लड्दै गर्दाखेरि दार्चुलाकै नेता मानबहादुर धामी भारतका विरुद्ध बङ्कर खन्ने नेता होइनन्, आज मन्त्री भएका छन्। खै त उहाँले एक शब्द कालापानी लिम्पियाधुरा लिपुलेखका जनताको विषयमा बोलेको र उहाँहरूको जनगणनाका सवालमा बोलेको, उहाँहरूको राष्ट्रियता कहाँ हरायो? उहाँहरूको देशप्रतिको भावना कहाँ हरायो? त्यसैले हामी के भन्न चाहन्छौँ भने जनताहरूलाई, युवाहरूलाई फकाएर भुल्याएर भोटका लागि मात्रै प्रयोग गरिकन होइन जनता छरपष्ट छोड्यौँ भने अब जनताले हिजोको जस्तो निरै भएर सहनेवाला छैनन्। यो जनगणना कार्यालयमा तालाबन्दी कालो झन्डा भनेको यसको अर्थ पनि के हो भने अब दार्चुलावासीहरू चुप लाग्दैनन्। अब दार्चुलावासीहरू जागिसकेका छन्। उहाँहरूको जो राष्ट्रियताप्रतिको आत्मा थियो, दलाल सरकारले जसरी मारिदिएको थियो, अब त्यो आत्मा मरेको छैन। त्यो आत्मा उठ्छ, आज उठ्छ, भोलि उठ्छ, यो वर्ष उठ्छ, अर्को वर्ष उठ्छ। भारत सरकार बेलैमा सुध्रिएन भने दार्चुलाबाट राष्ट्रियताको लडाइँ सुरु हुने देखिन्छ र यसका लागि हामी तयार छौँ।
अनि भरतजी, यस्तै गरेर जयसिंह धामीको बारेमा पनि त्यो मुद्दा सुन्निएको छ के, लगभग सुन्निसक्यो, सकिसकेको छ 10 लाखमा। त्यो पनि यहाँ नेपालको स्वाभिमान, मृत्युको पनि पैसा पाउँदाखेरि स्वाभिमान जोगिँदो रहेछ भन्ने जस्तो भइसकेको छ। नेपाली जनताहरूले अहिले त्यो बुझिरहेका छन्। अनि तपाईँहरूको पार्टी पनि, नेकपा विप्लवले नेतृत्व गरेको पार्टी पनि अब चाहिँ केपी ओलीसँग उहाँको राष्ट्रवाद पनि समायोजन भइसकेको भन्ने आरोप पनि छ तपाईँहरूलाई। अनि यो जुन जयसिंह धामीको विषय छ, यो विषय यत्तिकै मर्न दिएर तपाईँले कतिको चाहिँ राष्ट्रिय स्वाभिमान जोगाउन सक्नुहुन्छ?
हामी बलभद्र कुँवरका सन्तान हौँ। हामी अमरसिंह थापा, भक्ति थापा जस्ता वीरहरूका सन्तान हौँ र भीमदत्त पन्तका सन्तान हौँ। हामी विप्लवले नेतृत्व गरेको कम्युनिस्ट पार्टीको सदस्य मात्रै होइन, हामी शहीद बन्न हिँडेका योद्धा पनि हौँ। तसर्थ यो देशका दलाल मतियारहरूले के बुझ्नुपर्ने हो भने इतिहासलाई पनि हेरेर अध्ययन गरेर कुरा गर्दाखेरि पनि यहाँ के देखिन्छ भने इटालियन सेनाले भारतका मछुवाराहरूलाई, माछा मार्ने व्यक्तिहरूलाई जासुसीको शङ्कामा गोली हानेर मारिदिँदा भारतले इटालियाको सरकारसँग 14 वर्ष लडाइँ लडेको थियो, मतलब मुद्दा लडेको थियो। र त्यही अनुसार पर व्यक्ति मारिएका व्यक्तिको क्षतिपूर्ति करोडौँका हिसाबले इटालियन सरकारबाट तिराइएको थियो। आज यो कुरा सम्झाउने हिम्मत यहाँको दलाल पुँजीवादी व्यवस्था मतलब राज्य व्यवस्थालाई भयो कि भएन? यति पनि किन सम्झाउन सकेन त आखिर? हो, जयसिंह धामीको हत्या त न पहिलो न अन्तिम हो।
यो कुरा भइरहेको छ। तसर्थ दलाल सरकारहरूले अब के थाहा पाउनुपर्छ भने यो देशको राजनैतिक रङ्गमञ्चमा नयाँ चलचित्र प्रदर्शन भइसकेको छ, जहाँ गुन्डाहरूले जित्ला जित्ला जस्तो देखिए पनि आखिर जित हिरोको हुनेवाला छ, जसको भूमिकामा हाम्रो महान तथा जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी रहनेछ र यसको प्रोड्युसरको भूमिका नेता विप्लवले गर्नुहुनेछ।
धन्यवाद यहाँलाई महत्त्वपूर्ण कुरा गर्नुभएकोमा। र अन्तमा पब्लिकहरूलाई तपाईँको सन्देश के छ?
मेरो दार्चुलावासी जनसमुदाय र सम्पूर्ण नेपाली जनसमुदायमा के छ भने दलाल सरकारले, दलाल सरकारका यी हुत्यारा नेताहरूले जसलाई तपाईँहरूले भोट दिएर जिताउनु भएको छ, उहाँहरूले तपाईँहरूलाई राष्ट्रियताका लागि लड्न सिकाइराखेका छैनन्, आमालाई बचाउन सिकाइराखेका छैनन्। उहाँहरूले बरु जसले हाम्रो आमाको बलात्कार गरिरहेको छ त्यसैको घरमा गएर भाँडा माझ्न सिकाइरहेका छन्, त्यसैको घरमा गएर चौकीदार बन्न सिकाइरहेका छन्। तसर्थ यो दलाल राज्य व्यवस्था नफालुन्जेलसम्म न त हाम्रो राष्ट्र बच्छ, न हामी जनता बच्छौँ। हामी नेपाली कहिलेसम्म अनि हाम्रो नेपाल कहिलेसम्म भन्ने कुराको टुङ्गो छैन। तसर्थ एक चरण फेरि वीर बलभद्र कुँवरले नालापानीमा युद्ध लडे जस्तै हामीले पनि फेरि भारतका विरुद्ध पनि लड्नुपर्छ र यो देशमा दलाल राज्य व्यवस्था विरुद्ध हामीले फेरि एकपटक लडाइँ लड्नुपर्छ भन्ने म आम जनसमुदायहरूसम्म यो कुरा पनि तपाईँको यो प्रसारण केन्द्रबाट पुर्याउन चाहन्छु र राष्ट्रियताका लडाइँका लागि सबै जनसमुदायहरूलाई सहभागी भइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।